कुरा खोजेको भए पनि यो देशका सबै आम नागरिक, आम समुदायले खोजेको भनेको तीनटा स हो। पहिलो छ सत्ता, दोस्रो छ स्रोत र तेस्रो छ समृद्धि। सत्ता भन्ने कुरो जातीय, क्षेत्रीय, नस्लीय, लिङ्गीय कुरा गरेर पुगिँदैन, वैचारिक सैद्धान्तिक धरातलमा टेकेर मात्रै त्यहाँ पुगिन्छ भन्ने पाटोबाट बुझ्यो भने त्यसले हामीलाई वैचारिक आधारमा बाँध्ने भएको हुनाले हामी लोकतन्त्रमा खालखालका सैद्धान्तिक वैचारिक विचारधारात्मक दृष्टिकोणले आफ्नो राजनीतिक दल खोलेको भए तापनि वास्तवमा हामीले खोजेको सत्ता हो। सत्तामा पुगिसकेपछि दोस्रो आयो स्रोत। हामी अहिले न्याय भयो, अन्याय भयो, न्यायिक वितरण भएन, जो मन्त्री भयो त्यहीँ गयो, जो नेता भयो ती मात्रै बजेट गयो, विकास गयो भन्ने पाटोबाट जुन बहस भइरहेछ त्यो सामाजिक न्यायमा आधारित समान रूपको वितरण भयो भने यी कुराहरूको निपटारा हुन्छ। मानिलिउँ मलाई खाना दुई चोली भात थियो, कोही एउटा साथी आइपुग्यो, आधा चोली उसलाई दिएँ, डेढ चोली मैले खाएँ, उसको मप्रतिको असन्तुष्टि बराबरी बनाएर त हुन्थ्यो नि भने भन्दैन, व्यक्त गर्दैन, तर त्यो खालको असन्तुष्टि आउन सक्छ। तर दुई चोली त बराबरी खायौँ भने त असन्तुष्टि आउनु, त्यस्तै स्रोतको न्यायिक वितरण भयो भने आउँदैन। र त्यसले चाहिँ समृद्धिको बाटोमा उनीहरू अगाडि बढिसकेपछि यो खालको जातीय, क्षेत्रीय, लिङ्गी, नस्ली कुरा पनि विवाद हट्छ भन्ने मेरो आफ्नो बुझाइ हो। अर्को कुरो चाहिँ अन्यथा नठानु, म सुरुमा भन्दा कर्णप्रिय नलाग्न सक्छ। यो देशको सदियौँदेखिको जातीय सद्भाव, धार्मिक सहिष्णुता, मित्रता र एकतालाई झन्डै स्खलन गराउने बाहुनै हो। झन्डै त्यो बाहुन यो देशमा बस्ने सबै बाहुनहरूको दोष छैन, तीनटा बाहुनको दोष छ। म जहाँ पनि भन्छु, बाबुराम, प्रचण्ड र किरण बैद्य भने पोखरेल बाहुन। एकल पहिचानको जातीय भाषिक राज्य दिन्छु भनेर एकात्मक र केन्द्रीय शासन प्रणालीको कारण सबै किसिमले शोषण, दमन, उत्पीडन र विभेदमा परेको भनेर साँच्चै हाम्रो पुस्ताको भविष्य सुनिश्चित हुन्छ कि त? पहिचानसहितको पहुँच र परिवर्तन हुन्छ कि त? हामी राज्यको मालिक हुन्छौँ कि त भनेर लाग्यो नि। सुरुमा नबुझिरहेको बुझेकोहरू बिस्तारै बिस्तारै छाड्दैछन्। त्यसो भएको हुनाले हामी यस्ता कुराहरू, नाराहरू अगाडि लगाइरहँदा हाम्रो धरातले यथार्थ के, त्यो धरातलले यथार्थ के हुनु पर्यो? हाम्रो धरती चाहिँ राज्यको केन्द्रदेखि तलसम्मको निकायमा, राजनीतिक दलको माथि केन्द्रदेखि गाउँबाट तलसम्मको निकायमा रिफ्लेक्सन हुनु पर्यो। त्यो कुनै विवाद हुँदैन, म यो जातिको ऊ जातिको भन्ने कुरै हुँदैन। त्यसो यस्तो रिफ्लेक्सनको पाटोमा वास्तवमा यो देशको जिम्मेवार राजनीतिक शक्तिहरूले गम्भीर ढङ्गले नसोच्ने, त्यसलाई व्यवहारमा लागू गर्ने गराउने दिशामा गएन भने यो राष्ट्रियताको सवाल जहिले पनि बहसको विषय बन्न सक्छ। र यस्तै कमी कमजोरीमा बाह्य हस्तक्षेप आउँछ। त्यो उसले आउन चाहँदा पनि हाम्रै कारणले आउँछ, हामीले भर्याङ गरेपछि आउँछ। अब म के भन्छु भने यो यही कोठाभित्रै रहोस्। यो देशका प्रशासन तहमा चल्ती फिर्तीको सहसचिव, पार्टीको केन्द्रीय सदस्य, सेना पुलिसमा डिआइजी जनरलदेखि माथिका चल्ती फिर्तीकै सबै त्यहाँ छैन। कुनै न कुनै एम्बेसीको पेरोलमा हुन्छ, तपाईँहरू लेखेर राख्नुहोस्, कुनै न कुनै एम्बेसीको पेरोलमा हुन्छ, तर मासिक होइन। उसले उसको नेसनल डेहरूमा बोलाउँछ, विभिन्न चाडपर्व बोलाउँछ, खान्छ हुस्की। हाम्रो आन्तरिक काम के गरेर सोध्छ, नजिक भयो भने त सोध्छ नि, कुरो भला कसरी हुन्छ, यस्तो भएको छ। हाम्रो नेपालीको बानी के छ नि, त्यो चिज यता गएपछि कुरो बाहिर आउँछ। हाम्रो नेसनल सेक्रेसी भनेको के हो? हाम्रो राष्ट्रियता भन्ने कुरो के हो? हाम्रो राष्ट्रिय अस्मिताको कुरा के हो? त्यो पाटो पनि नबुझ्ने भइसक्यो, त्यस खालको हुन्छ। छोराछोरीले स्कलरसिप दिने त्यो पेरोल त हो। यी यस्तो यस्तो कारणले गर्दाखेरि हाम्रो राष्ट्रियता धर्म पर्ने, हाम्रो आन्तरिक कुरै विदेशीको पल्टामा पुगेपछि अहिले यस्ता बहस छलफल गर्नुपर्ने दिनहरू आउँछन्। तर यो कुरातर्फ हामी सबै जिम्मेवार बुद्धिजीवीदेखि लिएर शिक्षक, बुद्धिजीवी, यो देशका जिम्मेवार राजनीतिक शक्तिहरू र त्यसमा आबद्ध सबै आम कार्यकर्ताले यो खालको चाहिँ तपाईँको स्कुलिङ भएर त्यसलाई व्यवस्थित ढङ्गले हामी र हाम्रो भन्ने भावना आत्मसात गरेर वास्तवमा नेपाली हुनुको अर्थ खुल्ने गरी हामीले काम गर्न सक्यौँ भने अनि हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रवाद जीवन्त रहन्छ। हामी कसै कुनै देशलाई दोष लाउनु पर्दैन। धन्यवाद।